वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमदहंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर सुधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भूतैर्महद्भिर्यैमा पुरो विभुर्निर्माय सेते अधमोऽसु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। जय जय श्री राधे। पहिला हामी अच्युताष्टकम सुन्नेछौँ, त्यसपछि भागवतको दैनिक सत्सङ्ग छँदैछ। पहिला यो एकचोटि सुनौँ, त्यसपछि है त। राधे राधे। अच्युतं केशवं रामनारायणम्, अच्युतं केशवं रामनारायणं, कृष्ण दामोदरं वासुदेवं हरिं, कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिकावल्लभं, जानकीनायकं रामचन्द्रं भजे, जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवम्, अच्युतं केशवं सत्यभामाधवं, माधवं श्रीधरं राधिकाराधितं, माधवं श्रीधरं राधिकाराधितम्, इन्दिरामन्दिरं चेतसा सुन्दरम्, इन्दिरामन्दिरं चेतसा सुन्दरं, देवकीनन्दनं नन्दजं सन्ददे, देवकीनन्दजं नन्दजं सन्ददे। विष्णवे शिष्णवे शङ्खिने चक्रिणे, विष्णवे शिष्णवे शङ्खिने चक्रिणे, रुक्मिणी रागिणे जानकी जानये, रुक्मिणी रागिणे जानकी जानये। वल्लभी वल्लभार्यार्चितायात्मने, कंसविध्वंसिने वंशिने ते नमः, कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण, कृष्ण गोविन्द हे राम नारायण, श्रीपते वासुदेवाजिता श्रीनिधे, श्रीपते वासुदेवाजिता श्रीनिधे। अच्युतानन्त हे माधवादोक्षज, अच्युतानन्त हे माधवादोक्षज, द्वारकानायका द्रौपदी रचक, द्वारका नायक द्रौपदी रक्षक। रक्षसा शोभित सीतया शोभितो, रक्षसा शोभित सीतया शोभितो। दण्डकारण्ड भूपुण्डिता कारण, दण्डकारण्ड भूपुण्डिता कारण। लक्ष्मणेनान्वितो वानरैः सेवितो, लक्ष्मणेनान्वितो वानरैः सेवितो। अगस्त्यया सम्पूजितो राघव पातु मां, अगस्त्य सम्पूजितो राघव पातु मां। धेनुकारिष्टकनिष्टकृद्वेषिया, धेनुकारिष्टकनिष्टकाद्वेषिया। केशी केशिहा कंसरिदंसिका बाधक, केशिहा कंसरिदंसिका बाधक। पूतना कोपक सुरजा खेलनो, पूतना कोपक सुरजा खेलनो। बालगोपालक पातु मां सर्वदा, बालगोपालक पातु मां सर्वदा। वन्यया मालया शोभितोरस्थलं, वनया मालया शोभितोरस्थलं। लोहितं हृदयं वारिजाक्षं भजे, लोहितं हृदयं वारिजाक्षं भजे। कुञ्जितैः कुन्तलैर्भ्राजमानाननं, कुञ्जितैः कुन्तलैर्भ्राजमानाननं। रत्नमौलिलसत्कुण्डलं गण्डयो, रत्नमौलिलसत्कुण्डलं गण्डयो। हारकेयूरकं कङ्कणप्रोज्ज्वलं, हारकेयूरकं कङ्कणप्रोज्ज्वलं। किङ्किणी मञ्जुलं श्यामलं तं भजे, किङ्किणी मञ्जुलं श्यामलं तं भजे। च्युतस्याष्टकं यः पठेदिष्टदं प्रेमतः प्रत्यहं पुरुषसस्पृहं। वृततः सुन्दरं कर्ति विश्वम्भर, वृततः सुन्दरं कर्ति विश्वम्भर। तस्य वश्यो हर्ज जायते सतरं, तस्य वश्यो हरिर्जायते सतरम्। अच्युतं केशवं रामनारायणम्, अच्युतं केशवं रामनारायणं। कृष्णदामोदरं वासुदेवं हरिं, कृष्णदामोदरं वासुदेवं हरिं। श्रीधरं माधवं गोपिकावल्लभं, श्रीधरं माधवं गोपिका वल्लभं। जानकीनायकं रामचन्द्रं भजे, जानकीनायकं रामचन्द्रं भजे। जब 16,108 रानीहरूसँग विवाह गर्नुभयो, सबैसँग उत्तिकै प्रेम रच्नुहुन्थ्यो, सबैलाई एक समानका भवनहरू बनाइदिनु भएको थियो।
र सबैसँग एक एक रूप धारण गरेर 16,108 रूप धारण गरेर सबैसँग भगवान बस्नुहुन्थ्यो। यसरी लीला गर्दै जाँदाखेरि भगवानका 16,108 पटरानीबाट 10-10वटा पुत्र र एक एकवटा पुत्री गरेर 11-11वटा सन्तान भए, जसले गर्दा अहिले हाम्रा जुन पहिला पहिला वरदान दिइन्थ्यो नि टिका लाउँदाखेरि आशीर्वाद, डाँडा काँडा ढाकुन सन्तानले भनेर, आज त्यो सम्भव छैन। तर यहाँ भगवानको चाहिँ डाँडा काँडा ढाकेका थिए यदुवंशीहरू, यति फैलिएका थिए कि 56 कोटी भनेको करोड, 56 करोड यदुवंशीहरू भएका थिए। यसरी यदुवंशीहरूको विस्तार हुँदै गयो। त्यसपछि यहाँ यसै अध्यायमा भन्नुभएको थियो श्री शुकदेवजीले, त्यहाँ रुक्मले आफ्नै नातिनी रोचनालाई भगवान श्रीकृष्ण रुक्मिणीका नाति अनिरुद्धलाई बिहा गरेर दिए भनेर। किन दिए त? ती रुक्मी त रिसाएका थिए भगवान श्रीकृष्णसँग, र भगवान श्रीकृष्णलाई मारेर अझ पनि म रुक्मिणीलाई फिर्ता ल्याउँछु भनेर छुट्टै राज्य भोजकोट भन्ने राज्य स्थापना गरेर बसेका छन् भने किन दिए त भनेर जब यहाँ परीक्षित महाराजले सोध्नुभयो, कसरी दिए के भयो भन्दाखेरि यहाँ त्यसको वर्णन आउन लाग्यो। भन्नुहुन्छ, ए रुक्मले रुक्मिणीलाई त अत्यन्त प्यार गर्दथे, माया गर्दथे र रुक्मिणी कतै रिसाउलिन् भनेर रुक्मिणीलाई अझै आफ्नो बनाउनका लागि उनले आफ्नी नातिनी चाहिँ रोचना भन्नेलाई अनिरुद्ध के प्रद्युम्नका पुत्र अनिरुद्ध अत्यन्तै सुन्दर थिए, विश्वभरिका सुन्दर पहिला भगवान श्रीकृष्णलाई भनिन्थ्यो। त्यसपछि अनिरुद्धलाई भन्न थालियो भने अनिरुद्धका छोरा के अरे त्यसपछि प्रद्युम्नलाई भन्न थालियो भने प्रद्युम्नका छोरा रति र प्रद्युम्न, जो अर्कालाई देख्ने बित्तिकै मन मत गर्ने, मन चञ्चल बनाइदिने त्यस्ता कामदेव नै स्वयं अनिरुद्ध अनि के अरे प्रद्युम्न भएर जन्मेका थिए। अब तिनका प्रद्युम्न र रति, रति भनेको प्यार, त्यसैको चाहिँ फल कस्तो हुन्छ त भन्दा अत्यन्त कामुक, राम्रो, सुन्दर यस्तो थिए अनिरुद्ध। र अनिरुद्धजीलाई चाहिँ रोचनालाई विवाह गर्ने प्रस्ताव आयो र भगवान र रुक्मिणी माताले पनि यसलाई स्वीकृति दिनुभयो। विवाहमा सबैजना जानुभयो। त्यहाँ सबै गएर विवाह राम्रोसँग चाहिँ सम्पन्न भयो। विवाह सम्पन्न भइसकेपछि त्यहाँ कलिङ्ग देशका नरेशहरू पनि आएका थिए, राजाहरू। ती कलिङ्ग नरेशहरूले र रुक्मीले पनि उक्साउन थाले बलरामजीलाई पासा खेलौँ भनेर, जुवा खेलौँ भनेर। त्यसै युद्ध उसमा त्यसै विवाहको उत्सव सकिएपछि र त्यहाँ पासा खेल्न थालियो। पासा खेल्न त्यति बलरामजीलाई अनुभव थिएन, तर पनि खेलौँ भनेपछि क्षत्रिय हुनुहुन्थ्यो, केही कुरालाई पनि नकार गर्नुहुन्न थियो। त्यसरी पासा खेल्दै जाँदाखेरि पहिले बलरामजीले पहिले 100, फेरि 1000 र फेरि 10,000 थाप्नुभयो। बारम्बार चाहिँ उसले जित्यो भनेर लगिरह्यो। रुक्मीले जित्यो भनेर सबै एक एक स्वरले कराइदिन्थे, मारा रुक्मीले मार्यो भनेर। त्यसपछि रुक्मीले उठाउँथ्यो। यो सबै रुक्मीले जित्यो, वास्तवमै जितेछ रुक्मीले त्यो बेलामा। त्यसपछि रुक्मीले 1 लाख थाप्यो। रुक्मीले 1 लाख थापेपछि बलरामजीले हान्नुभयो। त्यो जित्नुभयो बलरामजीले, मार्नुभयो त्यो पासालाई। तर रुक्मी पक्ष र रुक्मी सहितले रुक्मीले मार्यो भनेर फेरि त्यो पनि लिइदिए। त्यसपछि फेरि बलरामजी रिसाएर 10 करोड थाप्नुभयो। 10 करोड थाप्दा पनि रुक्मीले जित्यो भनेर हल्ला गरेर त्यो पनि सोहोरे। यति भएपछि त दैवलाई पनि चित्त बुझेनछ, आकाशवाणी भयो। तदा ब्रवीन्न भो वाणी बेलै नैव बल नैव जितोग्लह धर्मतो वचने नैव रुक्मी वदति वै मृषा भन्न लागे। आकाशवाणीबाट चाहिँ आवाज आयो, यो त बलदेवले नै जितेको हो, यो रुक्मीले त झुटो बोलिरहेको छ, यो जुवा बलरामजीले जित्नु भएको छ भनेर भनिदिएपछि अब यता सुन्नु त भइहाल्यो, तर यो आकाशवाणीलाई पनि वास्ता नगरेर त्यसलाई पनि जित्ने स्वर गरेर सबैले एकहोरो लागेर भन्न लागे, यो त रुक्मीले जित्यो, रुक्मीले जित्यो भनेर। त्यसमाथि पनि रुक्मीले के भन्न लाग्यो त भने चाहिँ तिमीहरू चाहिँ ग्वाला बाला के जान्दछौ र, तिमीहरूले त त्यो ब्रजमा बस्दाखेरि गाई चराउन जानेका हौ, क्षेत्रीयहरूको धर्म हो यो पासा खेल्ने, यो धनुष बाणहरू चलाउने, यी सबै क्षेत्रीयको धर्म हो, तिमीहरू त ग्वाला बाला, तिमीहरूलाई त यो ज्ञानै छैन भनेर उल्ली बिल्ली पार्न थाल्यो। बलरामजी शेष अवतार न हुनुहुन्थ्यो, उहाँलाई अत्यन्त रिस उठ्यो। शेष नाग नाग रेसै त्यसै नि तमोगुणले भरिपूर्ण हुन्छ, त्यसकै अवतार हुनुहुन्थ्यो। उहाँलाई अत्यन्त रिस उठ्यो। कसलाई रिस उठ्दैन र? जो त्रिभुवनका पति हुनुहुन्छ, जसले संसारलाई जित्न सक्नुहुन्छ, जसले यो संसारलाई थेगेर बस्नु भएको छ, चलाइरहनु भएको छ, त्यस्तालाई त के जान्दछस् भन्दाखेरि हामी त झन् उहिले भस्म पारिदिइसक्थ्यौँ होला। तर यहाँ बलरामजीलाई बल्ल रिस उठ्यो र उहाँले नजिकै एउटा फलामको डन्डी रहेछ, त्यो तानेर प्रहार गर्नुभयो र त्यो रुक्मी तुरुन्तै त्यहाँ परमधाम जाँदा भए। बोलो रुक्मी हरण भगवान बलराम की जय। यसरी जब रुक्मी मरेका थिए त्यसपछि सम्पूर्ण ती कलिङ्ग नरेशहरू डरले त्यहाँबाट भागारे भाग भए। आएर भगवान बलरामजीले भन्नुभयो, मैले त रुक्मीलाई मारिदिएँ। त्यो रुक्मिणीहरू श्रीकृष्णजी सम्पूर्ण त्यहाँ बसिरहनु भएको थियो, मैले त रुक्मीलाई मारिदिएँ, यसो यसो गरेँ, मैले मारिदिएँ भन्नुभयो। त्यहाँ भगवान श्रीकृष्ण चाहिँ बोल्नु भएन, किनभने ठिक गर्नुभयो दाई भन्यो भने रुक्मिणी ती छन्, मेरो दाईलाई मार्दा ठिक भयो भनेर रिसाउलिन्। होइन बेठिक गर्नुभयो भन्यो भने दाई रिसाउनु होला, किनभने रुक्मीलाई त उद्धार गर्नु नै थियो, त्यो धेरै चढेको थियो र आफूसँग द्वेष पनि गरेर बसिरहेको थियो छुट्टै देशमा। त्यसैले आज भगवानले बलरामले यसरी रुक्मीलाई उद्धार गरेको कथा चाहिँ पहिलो अध्यायमा गयो भने दोस्रो अब 62 अध्यायमा चाहिँ अनिरुद्ध विवाहपछि के भयो त भनेर सुन्ने इच्छा गर्नुभयो भन्ने कुराको आज हामी पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि यसको अर्थ गर्नेछौँ है त। राधे राधे। अथ षष्ठीतम हो षष्ठी अथ द्विषष्ठीतमो पुष्पकराजोवाच बाणस्य तनया मुसः मुपयेमे यदुत्तम तत्र युद्धमभुद्ध घोरं हरिशङ्करयोर्महत् एतत् सर्वमहायोगिन् समाख्यातुं त्वमर्हसि। श्रीशुकोवाच बाणः पुत्रशतज्येष्ठो बलेरासीन् महात्मनः येन वामनरूपाय हरये दायि मेदिनी तस्योरसः सुतो बाणः शिवभक्तिरतः सदा मान्योः वदान्योः धीमांसः सत्यसन्ध्यो दृढव्रतः शोणिताख्यपुरे रम्ये स राज्यकामकरोत्पुरा तस्य शम्भुप्रसादेन किङ्करा इव ते मरा सहस्रवायुर्वाद्येन ताण्डवे तोषयन् मृणं भगवान् सर्वभूतेश शरण्यो भक्तवत्सल वरेण छन्दयामास शतं बभ्रे पुराधिपं सह एकादाह गिरीशं पार्श्वस्थं वीर्यदुर्मद किरीटेनार्कवर्णेन सम्पृशंस्तत्पदाम्बुजं नमस्ये त्वां महादेव लोकानां गुरुमेश्वरं पुंसामपूर्णकामानां कामपुरामराङ्घ्रिपं दोसहस्रं त्वया दत्तं परं भराय मे भवत् त्रिलोक्यं प्रति योद्धारं न लेभे त्वदृते समं कण्डूत्याः निभृतैर्दोर्भिर्युत्सुर्दीर्घजानहम् अध्यायं चूर्णयन्नद्रिन् भीतास्तेऽपि प्रदुद्रुवुः तच्छ्रुत्वा भगवान् क्रुद्धः केतुस्ते भज्यते तदा केतुस्ते भज्यते यदा त्वदर्परघ्नं भवेन्मूढ संयुगं मतसमेन ते इत्युक्तः कूर्मतिर्हृष्टः स्वगृहं प्राविशन् नृप। प्रति प्रतिच्छन् गिरिशादेशं स्ववीर्यनशनं कुधि। तस्योषा नाम दुहिता स्वप्ने प्राधुम्निना रतिं कन्या लभत कान्तेन प्रागदृष्टश्रुतेन सा तत्र तमपश्यन्ति क्वासि कान्तेति वादिनी। सखीनां मध्ये उतस्थौ विहला व्रीडिता वृषं बाणस्य मन्त्रिकुम्भाण्ड चित्रलेखा च तत्सुता। सख्यौ पृच्छत् सखीमुषां कौतूहलसमन्वितः क त्वं मृगयेषे शुभ्रु कीदृशस्ते मनोरथ। हस्तग्राहं न ते वाद्यापि राजपुत्र पलक्षये। उषोवाच दिष्टः कञ्चिनरः स्वप्ने श्यामः कमललोचन पीतवासा सुबृहद्बाहुर्योषितं हृदयङ्गम। तमहं मृगये कान्तं पाययित्वाधरं मधु क्वापि यातस्प्रिययन्तीं क्षिप्त्वा मां वृजिणार्णवे। चित्रलेखोवाच व्यसनं ते पकर्षामि त्रैलोक्याय यदि भाव्यते तमानेष्ये नरं यस्ते मनोहर्ता तमादिशः। इत्युक्त्वा देवगन्धर्व सिद्धचारणपन्नगान् दैत्यविद्याधरान् यक्षान् मञ्जुजांश्च यथाखिलत्। मनोजेशं जेषु च सा वेणीन् सुरमानकदुन्दुभिं बेलिखद्द रामकृष्णौ च प्रद्युम्नं वीक्ष्य लज्जिता। अनिरुद्धं विखिलितं वीक्ष्य सा बाढमुखी ह्रिया। सोऽसाबला सावसाविति प्राह स्मयमान महीपते। चित्रलेखा तमाज्ञाय पौत्र कृष्णस्य योगिनी। अयो विहाय साम्राजन् द्वारकां कृष्णपालितां। तत्र सुप्तं सुपर्यङ्के प्राद्युम्निं योगमास्थिता। गृहीत्वा शोणितपुरं सख्ये प्रिये प्रिये मदर्शयत्। सा च तं सुन्दरवरं विलोक्य मुदितानना। दुष्प्रेक्ष्यः स्वगृहे पुंभि रेमे प्रद्युम्निना समं। परार्ध्यवासः स्रङ्गन्ध धूपदीपासनादिभिः पानभोजनभैश्च वाक्ये न भैश्च वाक्ये शुश्रूषयार्चितः। गूढकन्यापुरे सस्वत पवृद्ध्य स्नेहया तया नाहर्गणान् सब बबुधे उषया परितेन्द्रिय। तां तथा यदुवीरेण भुज्यमान हतव्रतां। हेतुभिर्लक्षयाश्चक्रु राप्रीतं दूरवच्छदै। भटा आवेदया चक्रु राजंस्ते दुहितुर्वयं विचेष्टितं लक्ष्ययामः कन्यायाः कुलदूषणम्। अनपायिभिरस्माभिर्गुप्तयाश्च गृहे प्रभो कन्याया दूषणं पुंभिर्दुष्प्रेक्षायाः न विद्धये। ततः प्रविथितो बाणो दुहितुश्रुतदूषण त्वरितः कन्यकागारं प्राप्तो द्राक्षिदयदुद्वहम्। कामात्मजं तं भुवनैकसुन्दरं श्यामं पिसङ्गावरमञ्जुजेक्षणं बृहद्भुजं कुण्डलकुन्तलस्तुषा स्मृता स्मितावलोकेन च मण्डिताननं। दिव्यन्तमक्षहि प्रिययाभिर्निर्णया तदङ्गसङ्गस्तनकुङ्कुमस्रजं बार्हो दधानं मधुमल्लिकाश्रितां तस्याग्र आसीनमवेक्ष्य विस्मिता। स तं प्रविष्टं मृतमातया देवी मातयाइभिः भटैरनेकैरवलोक्य माधव। स तं प्रविष्टं वृतमातताइभिर्भटैरनेकैरवलोक्य माधव। उदम्य मौर्व्यं परिघं व्यवस्थितो यथान्तको दण्डधरो जिघांसया। जिघृक्षया तन् परितः स प्रसर्पतः शुनो यथा सुकरयूथपोहनत्। सेहन्यमाना भवनाद् विनिर्गता निर्भिन्न मोधो मुर्धोरु भुजा प्रदुद्रुभु तं नागपासर बलिनन्दनो बलि ध्वन्तं सोन सैन्यं कुपितो बबन्ध उषावृषं शोक विषाद विहला बद्धं निशम्य सुरकलाक्षरोदिशित। जय जय श्री श्रीमद्भागवते महापुराणे ब्रह्मं संहितायां दशमस्कन्धे उत्तरार्धे निरुद्ध बन्धो नामः द्विषष्टितमः पुष्पक। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राजोवाच बाणस्य तनया मोसा मोपये मे यदुत्तम तत्र युद्धमभूद्घोरं हरिशङ्करयोर्महत् एतत् सर्वमहायोगिन् समाख्यातुं त्वमर्हसि। राजा भन्नुहुन्छ, परीक्षित राजा, हे स्वामी, हे शुकदेव स्वामी, मलाई यो भनिदिनुहोस् कि अनिरुद्धजीको विवाहमा भगवान श्रीकृष्ण र शङ्करजीको महाघोर युद्ध भयो रे, कसरी भयो? दुवै भगवान त एकै हुनुहुन्छ, हामीले तिनै भगवान ब्रह्मा विष्णु महेश्वरलाई एक रूप भनेर देखेका छौँ भने फेरि ब्रह्माजी र श्रीकृष्णको युद्ध कसरी, के अरे शङ्करजी र श्रीकृष्णको युद्ध कसरी भयो, किन भयो, यो वर्णन गरिदिनुहोस् भन्नुभएपछि शुकदेव स्वामी भन्न लाग्नुभयो, बाणपुत्र शतज्येष्ठो बलेरासीन महात्मन येन वामन रूपाय हरे हरये दाई मेदिनी। बाणपुत्र सतो ज्येष्ठो, बाण चाहिँ बलिको 100 पुत्र मध्ये जेठा पुत्र थिए। बलिरासीन महात्मन येन वामन रूपाय, तिमीले बलिको कथा त सुनिसकेका छौ, अब यिनको कथा पनि सुन। यिनका जेठा पुत्र, बलिका जेठा पुत्र जुन चाहिँ प्रहलादका नाति, यस्ता चाहिँ अत्यन्त वीर थिए र यी शिवका भक्त पनि थिए। बाणासुर शिवका भक्त पनि थिए। यिनले शिवजीलाई एकचोटि खुसी बनाएर शिवजीले 1000 हात दिनुभएको थियो बाणासुरलाई। ती हातहरू बाणासुरलाई भगवानले दिनुभएको थियो। ती हातहरूले के गरे त बाणासुरले भन्दा, एकचोटि शिवजीले ताण्डव नृत्य गरिरहनु भएको थियो, त्यही बेलामा उनले चाहिँ बाणासुरले चाहिँ बाजा बजाइदिए। भगवानलाई अनेक त्यो 1000 हातले त कति थरी बाजा बजाए बजाए। ती बाजाहरू बजाइदिएपछि भगवान अत्यन्त खुसी हुनुभयो शिवजी, र भन्नुभयो के वर माग्छौ माग। शोणिताख्ये पुरे रम्बेश राज्यमकरोत् पुरा तस्य शम्भो प्रसादेन किङ्कराय ते मरा। सहस्र बाहुरबाध्येन ताण्डवे तोषयन् मृडं भगवान् सर्वभूतेश शरण्य भक्तवत्सल शरण्य छन्दयामास सतं बभ्रे पुराधिपं स एकदा हसि गिरिशं पार्श्वस्थं वीर्यदुर्मद किरीटे नर्कवर्णेन सम्पृशंस्तत्पदाम्बुजं नमस्ते त्वं महादेव। त्यसरी भगवानले 1000 हात दिनुभएको थियो र के वर माग्छौ माग भनेर जब भन्नुभयो खुसी भएर, त्यसपछि बाणासुरले के माग्यो? बाणासुरले माग्यो, हजुरले त मेरो पुरको रक्षा गरिदिनु पर्यो, मेरो पुरमा आएर बसिदिनु पर्यो, मेरो पुरको रक्षा गरिदिनु पर्यो, यस्तो पो वर माग्यो। सबै देवताहरूलाई त बाणासुरले आफ्नो नोकर जसरी काम लगाएकै थिए, आफ्नो आदेशमा चलाएकै थिए, तर आज साक्षात् शङ्कर भगवानलाई पनि आफ्नो वशमा राखेर चाहिँ आफ्नो पुरको रक्षा गर्नको लागि खटायो, पालेको रूपमा खटाए। उता बलि महाराजले भगवान विष्णुलाई पालेको रूपमा राखेका थिए भने यता बाणासुरले शिवजीलाई यसरी घटाएपछि भगवान त्यहीँ बस्नु भएको थियो। र एक दिन आएर बाणासुरले भन्न लाग्यो, ओहो भगवान, यो 10वटा यो 1000 हात त मलाई यति भार भयो कि मैले त बेकार भार मात्रै पो भयो मलाई त। यी हात यति चिलाउँछन्, कोसित लडौँ कोसित लडौँ, कसलाई पिटौँ कसलाई मारौँ, यसरी हात चिलाउँछन्, मैले त आफ्नो प्रतिद्वन्द्वी कोही पाइनँ। म त कहिलेकाहीँ त त्यो पहाड पर्वतहरूलाई मुड्कीले हान्दै चकनाचुर पार्छु, कहिले के गर्छु।
बेकार भयो मेरो यो हातहरू भनेर शङ्करजीलाई सुनाउन लाग्यो। जुन भगवान शङ्करले चाहिँ खुसी भएर दिनुभएको उसलाई हजार हात, आज त्यही हात चाहिँ बेकार भयो भन्न लागेपछि भगवान शङ्करलाई पनि झनक्क रिस उठ्यो। हे दुर्मति, तँलाई तस्योसा नाम दुहिताम, तँलाई यो हात भार भयो भनेपछि कुनै दिन, कुनै दिन तेरो घरका ध्वजा जब गिण झर्नेछ त्यसपछि तैँले त आफू लड्नलाई प्रतिद्वन्द्वी प्राप्त गर्नेछस् र त्यसैले तेरा यी हातहरू पनि सम्पूर्ण गिराइदिनेछ, दुईटा बाँकी राखेर मैले दिएका हजार हात सकिनेछन् भनेर भगवान शिवजीले यसरी उसलाई भन्नुभएको थियो। ऊ खुसी भयो, अत्यन्त खुसी भयो। चाहिँ मूर्ख न थियो, हजार हात चाहिँ झर्छन् तेरो, तँलाई शत्रुले विजय प्राप्त गर्छ भन्दा ऊ त्यो खुसीले दङ्ग परेर गएको थियो। र उसको के थियो त भन्दा एउटी छोरी थिइन् जसको नाम थियो उषा। ती छोरीलाई यति पहरा पारे, यति सुरक्षा दिएर राखेको थियो बाणासुरले, थिए भनौँ, भक्त थिए बाणासुर पनि, भगवान शिवका भक्त नि विष्णुका भक्त हुन्। यति चाहिँ पहरा पालेर सुरक्षा दिएर राख्नु भएको थियो। र त्यसरी उषा बसिरहँदा एक दिनको कुरा, उषाजीले सपनामा प्रद्युम्न पुत्र अनिरुद्धलाई देख्नुभएछ र त्यहाँ देखेर अनिरुद्धसँग चाहिँ विहार गरिरहेको, त्यहाँ प्रेमालाप गरिरहेको त्यस्तो सपना देखेपछि उठेर झस्किँदै ओहो मेरो प्राण प्यारा भन्दै कहाँ गयो भन्दै उषा उठिन्। त्यसपछि त्यहाँ सँगै बसेकी तिनै राज्यको मन्त्री थिए कुम्भाण्ड, ती कुम्भाण्डका छोरी थिइन् चित्रलेखा। तिनले छक्क पर्दै सोधिन्, ओहो जसको बिहे भएको छैन त्यसको कसरी प्राण प्यारे भयो, जो कि हामीसँग बसिरहेकी छौ, कोही पुरुषलाई तिमीले देख्न भेट्न त पाएकै छैनौ भने तिम्रो प्राण प्यारे कसरी भयो? कुम्भाण्डकी पुत्री चित्रलेखाले यसरी सोध्नु भएपछि उषाले भन्न लागिन्, लज्जाउँदै मुन्टो निहुर्याउँदै अत्यन्त लज्जी स्वरमा, ओहो मलाई एउटा श्यामल श्यामल अनुहारको दुष्ट दृष्ट कञ्ची नरह स्वप्ने श्याम कमल लोचन पीतवासाद्य बृहद बाहुर यो सीताम हृदय गम। श्यामल श्यामल अनुहारको अत्यन्त कमल लोचन, कमलका आँखा जस्तो आँखा भएको, पीतवासा पहेँलो वस्त्र धारण गरेको, बृहद बाहुर लामा लामा हात भएको, पाखुरा भएको, सलक्क हृदयगम, उसले मलाई हृदयमा आलिङ्गन गरेर बसिरहेको थियो। पहिले त तमहम मृगय मृगय कान्तम पाययित्वा धरम मधु, त्यो कमलकान्त मृग जस्तो नयन आँखा भएको त्यस्ताले मलाई पहिला त आफ्नो चाहिँ उधरको भनेको ओठको मधु मह पान गराए। त्यसबाट म सन्तुष्टै भएको थिइनँ, तुरुन्तै कता हराए कता हराए। म त विहल भएँ। क्वापि यत स्पृहयन्तीं क्षिप्त्वा मां वृजि नर्णवे, म चाहिँ अत्यन्त व्याकुल भएँ, ती हराए, म त्यसैले त्यसरी गर्दै उठेको हुँ भनेपछि चित्रलेखा भन्छन्, भेषणं ते पकर्षामि त्रिलोक्यां यदि भाव्यते तमान्यस्य नरं यस्ते मनोहर्ता तमादिश। भन्छन् म त त्रिलोकको जसको पनि चित्र बनाउन सक्दछु, मलाई त्यो योग छ, के तिमी चिन्न सक्छौ मैले बनाएको चित्रमा यही हो भनेर भन्दा हुन्छ भनेर इत्युक्त्वा देवगन्धर्व सिद्धचारण पन्नगान दैत्य विद्याधरान यक्षान मनोजांश यथा लिखत। त्यसपछि देव गन्धर्व सिद्ध चारण नागहरू दैत्य विद्याधर यक्षहरू मनुष्य मनु यी सबैका चित्रहरू बनाइन्। चित्रलेखाले कसैलाई पनि होइन भन्दै गइन्। त्यसपछि मानिसहरूमा सचा वृष्णिन वृष्णि वंशका सुर मानक दुन्दुभिम बेलिखद रामकृष्ण च प्रद्युम्न वीक्ष्य लज्जिता। त्यसरी राम कृष्ण र प्रद्युम्नको चित्र सुरसेनदेखि देवकी वसुदेव, देवकीको त होइन वसुदेव हुँदै हुँदै राम कृष्णको चित्र बनाउँदै जाँदा प्रद्युम्नजीको जब चित्र बन्यो अलिकति लज्जा आएर बसिन्। त्यसपछि अझ अनिरुद्धजीको चित्र बनाएपछि त भन्न लागिन्, अनिरुद्धं विलेखितं भिक्षुसावाङ्मुखीं श्रिया ह्रिया सोसाबला सावसाविति प्रा स्मयमान महीपते। यिनै हुन् मेरा चित्तचोर भनेर लज्जा हुँदै उँधो मुख गर्दै यसरी जब उषाले भनेकी थिइन्, चित्रलेखा योगिनी थिइन्, उनले योग मार्गको बाटोबाट द्वारका गएर तुरुन्तै सुतिरहेका अनिरुद्धलाई उठाएर ल्याइदिन्। अत्यन्त सुन्दर युवक ती अनिरुद्ध जो सपनाका राजा थिए, तिनलाई नै अगाडि पाएर उषा अत्यन्त हर्षित हुँदै त्यहाँ तिनै अनिरुद्धको सेवा शुश्रूषा गर्न लागिन्। र अनिरुद्ध पनि आफू अगाडि अत्यन्त सुन्दरी राजकन्या देखेर उनको सेवा प्रेम भाव यो सम्पूर्ण पाएपछि त अनिरुद्धले पनि आफू को हुँ, म कहाँ, म कसको छोरा हुँ, मैले मेरो कर्तव्य के हो, कर्तव्य विमूढ भए। त्यसपछि आनन्दले त्यहीँ बस्न लागे। अनिरुद्ध त्यहाँ बसे। त्यहाँ बस्दा बस्दै प्रेम बस्दै गयो, प्रेम बढ्दै गयो। त्यहाँ सम्पूर्ण कार्यहरू भयो जसले गर्दाखेरि उषाको रङ रूपमा पनि परिवर्तन आयो रे। बाहिर बसेका पहरेहरूले त देख्दथे उषालाई र तिनीहरूले यसो हेर्छन् त चाल ढाल रङ रूप सबै फरक छ उषाको। त्यो हेर्दा हेर्दै शरीरको आकृति पनि फरक भइसकेको थियो। त्यो देखेपछि पहरेदारहरूले गएर तुरुन्तै बाणासुरलाई सुनाए, राजकुमारीको त चालढाल ठिक छैन, उनको त रङरूपै चेन्ज भइसकेको छ। अब हामीले नित्य पहरा पनि दिइरहेका छौँ, त्यहाँ कुनै पुरुषको आउने चेष्टा आउने शङ्कै छैन, किन त्यस्तो भएको हो आफै विचार गरिबक्सियोस् भनेर जब पहरेहरूले भने तब बाणासुर चिन्तित हुँदै त्यहाँ कन्या भाटो आउँदा त के देखे भन्दा कामजम देखे त्यहाँ कामात्मजं तं भुवनैक सुन्दरं श्यामं पिसङ्गावरमं जुजेक्षणं बृहद्भुजं कुण्डल कुन्तलान्वितुषा स्मितावलोकेन च मण्डिताननम्। कामात्मजम कामातुर, अब प्रद्युम्नका छोरा जो प्रद्युम्न नै कामस्वरूप हुनुहुन्थ्यो, कामको स्वरूप प्रद्युम्न, तिनका छोरा कति कामक हुनुहुन्थ्यो होला। कामजम तम भुवनैक सुन्दरम, भुवनको एकमात्र सुन्दर, अहिलेको भुवनमा जो जति छन् त्यसका सुन्दर हुनुभएका श्यामम पिसङ्गा वरमम जुजेक्षणम, अम्बुक एक क्षणम भनेको त्यो कमलका जस्ता नयन भएका, श्यामम पिसङ्गम्बर पिसङ्गवाससम भनेको पहेँलो वस्त्र धारण गर्नुभएका, बृहद भुजम लामा लामा भुज भएका, कुण्डल कुन्तलन तुइसह अत्यन्त राम्रो कुण्डल झगमग लागेको कुण्डल लगाउनु भएका, स्मितावलोकेन च मण्डिताननम अत्यन्त मुस्कुराइरहनुभएका, मुस्कान सहितको त्यो अनुहार भएका, दिव्यन्तमक्षहि प्रियया भिनिर्माया। यसरी प्रद्युम्न के अरे अनिरुद्धजीको यहाँ विलक्षण त्यो स्वरूपको वर्णन गरिएको छ। त्यस्ता दिव्य मूर्ति भएका ती पुरुषलाई देखेपछि बाणासुर त खुसी हुनुपर्ने हो, ओहो यस्तो राम्रो पुत ज्वाइँ पाएँ, नातिनी ज्वाइँ पाएँ भनेर, तर रिसाए। छोरी ज्वाइँ, नातिनी ज्वाइँ त उसको हो बलिको। त्यसपछि रिसाएर बाणासुरले अब यसलाई चाहिँ मार्नु पर्यो भनेर सम्पूर्ण आफ्नो चाहिँ सेनाहरूलाई लगाइदिए। शस्त्र अस्त्रहरू लिएर ती सेनाहरू जब प्रद्युम्नजीको अगाडि आएका थिए, प्रद्युम्नजीले एउटा त्यहाँ फलामको डन्डी भेट्नुभयो र त्यही डन्डीले सबैलाई तहस नहस पार्न लाग्नुभयो। सबै त्यही डन्डी खाँदै मर्न लागे। ती हतियार सतियार त सब कामै लागेनन्। यसरी सबै सेनाहरू मरे र बाँचेकाहरू पनि अङ्गभङ्ग भए र त्यहाँबाट भाग्न पनि थाले। त्यो देखेपछि बाणासुरले हो मेरा सेनाहरूलाई त सक्ने भए यसले भनेर नागपासले तुरुन्तै बाँधिदिए। यसरी भगवान अनिरुद्ध भगवानका आफ्नै पुत्र पौत्र नाति अनिरुद्धलाई नागपासले बाँधे।
र यसपछि अब के के हुन्छ भन्ने कुरा अघिल्लो अध्यायमा गर्नेछौँ। आजलाई राधे।